मामाले टाटा गर खै खै टाटा गर खै बिर्स्यो।
बाई बाई। अब के भयो हाँस्नु होइन? बाई बाई। खै
अनि भए अनि गम के बोल गम के।
अगाडि सडक भत्किएको छ, खोइ त सडक भत्किएको देख्दिनँ त हौ। रिभर साइड चाहिँ बबाल छ, सडक चाहिँ भत्किएको लेखेको छ, खोइ कहीँ छैन। यहाँ पनि केही बोर्ड हुनुपर्छ। Here is Sungmarg, यो अर्को साइड हो होइन। हामी अब फर्किँदैछौँ बेसी सहरतिर र यो सुङमार्ग देख्न सक्नुहुन्छ। ओए सक्यो, कति छिटो यार, 4-5 किलोमिटरसम्म हुनु नि, अनि पो मजा आउँछ त। अप्पर मर्स्याङ्दीको यहाँ रहेछ जलविद्युत परियोजना होइन। अनि सुङमार्ग पनि त्यही भएर बनेको रहेछ। मोबिल चेन्ज गरेर डिस्क ब्रेक पनि चेन्ज गर्यो र अगाडि बाइकको अवस्था देख्न सक्नुहुन्छ, कस्तो न्यू नै बनाइदियो यार वास गरेर। राइडर्स पोइन्टमा वास गरियो। अब यहाँबाट मुस्ताङको लागि कतिसम्म पुगिन्छ त्यहाँ गएर स्टप हुन्छ। हुन त पोखरा नै कति किलोमिटर होला यहाँबाट है। अब पोखरा यहाँबाट लगभग 20-25 किलोमिटर होला होइन। बाटो चाहिँ बब्बल छ क्या, 120 150 स्पिडकोसम्म कुदाउन र टर्निङ चाहिँ एकदमै बबाल हुनेवाला छ यो बाटोमा। ओए यता हेरेर पनि त अलि स्कुटी लिएर हिँड्नु नि हौ, दायाँ बायाँ हेर्नु छैन, एकतिर हेरेर मात्रै काट्छ यार बाटो। यता रोडको काम चाहिँ धमाधम भइरह, यो चाहिँ अब लगभग 1-2 महिनामा सकिन्छ होला र फुल्ली बाटो चाहिँ एकदमै बबाल हुनेवाला छ। पोखरा जाने बाटो अहिले चाहिँ एकदमै पोखरा नजिक नजिक आइपुग्दाखेरि यो हालत छ होइन। एकदमै बिजी रोड छ यो, अहिले एकदमै बिजी रोड भइरहेको छ। त्यस्तै गाडीहरू अब आउने जाने एकदमै जसलाई जहाँ मन लाग्यो उहीँ चाहिँ चलाइरहेको छ होइन। अब हुन त वान वेमा टु वेको काम गरेपछि त्यो हुने नै हो होइन। पोखरा यत्तिकै अब टुरिस्ट एरिया भएकोले गर्दाखेरि यहाँ चाहिँ काम पनि बढी नै हुन्छ, तर यो बाटो बनिसकेपछि एकदमै सिलिलिली हुन्छ होला यो बाटोमा। ओए धुलो पनि कति उडाएको यार। पोखरातिर आइपुग्दाखेरि अब यो मौसम पनि टोटल्ली चेन्ज भएको छ कि, उतातिर घाम लागिरहेको थियो भनेदेखि यतातिर अहिले अब पानी पर्ने कन्डिसन भइरहेको छ। अहिले म चाहिँ पोखराभन्दा अलि वरको बाटो चाहिँ युज गरेको है। खासमा चाहिँ न्यु रोडबाट जानुपर्ने हुन्छ मुक्तिनाथको र अप्पर मुस्ताङको लागि होइन। तर अहिले बाटो चाहिँ एकदमै बिग्रेकोले गर्दाखेरि म वरकै एउटा यो सबवे रहेछ, यहाँबाट चाहिँ युज गर्दैछु। यहाँ चाहिँ अगाडि गएर युटर्न लिएर हामी ठ्याक्कै त्यहाँ फेरि ठुलो बाटोमै भेटिन्छ। हुन त यो पनि अहिले चाहिँ यताबाट जाने नै बेटर लाग्यो, त्यही भएर हामी चाहिँ यताबाट छिर्यौँ है त। पोखरातिरको मौसम एकदमै बिग्रेको छ होइन। अहिले हल्का फ्याट्टफुट्ट पानी झरिरहेछ होइन। अहिले तर मौसम हेर्दाखेरि अहिले यो पोखराको मेन बिच टाउनमा चाहिँ पर्ने टाइपको छ। यतातिर बेनी जाने बाटोतिर अलिक नपर्ला कि होप आशा गरौँ यता चाहिँ नपरोस् पानी होइन। अब बाटो चाहिँ कन्फ्युज भयो कि, यता आएर झन् कन्फ्युज भयो यार। अब कताबाट जाने होला, यता पनि छ, सिधै त होला नि। यो सोध्यो भने झन् कन्फ्युज पारिदिन्छ यार। हेभी जाम लागेको छ है, यहाँ पनि जाम हुँदो रहेछ त यार, गल्ली गल्लीमा पनि जाम हुन्छ त। एडमिसन ओपेन 2024 ब्याच है, कस्तो स्पिडमा आएको हौ बाटो। यहाँ पनि ट्राफिक लाइट छ क्या हो? ट्राफिक लाइट पनि येल्लो मात्रै बलेको के हो त्यो? 2 2 6 6वटा रहेछ त यहाँ। ए लेन क्रस गरिएको छ, मामाले नसमातोस् त्यति हो। ब्याक भनिरहेको त के हो यहाँ? सबै कन्ट्रीको फ्ल्याग हो कि के हो यो? त्यहाँ अर्जेन्टिनाको रहेछ, इन्टरनेसनल फ्ल्याग पार्क। यो इन्टरनेसनल फ्ल्याग पार्क पो रहेछ त। चिनेको अर्जेन्टिनाको फ्ल्याग हो, आफ्नो कन्ट्रीको त भइहाल्यो है। मुस्ताङ कताबाट हो सर? मुस्ताङ कताबाट? मुस्ताङ हजुर, ए यताबाट?
सिधा बाहिर निक्लिने हो, सिधै जाने बाहिर।
हस् हस्, thank you sir. जाँदा हुन्छ सर? भाषण गर्ने कहाँको नियम हो कि? पोखरामा नि बाटो ब्लक गरेर भाषण गर्दैछ र यहाँ चाहिँ गल्ली गल्ली, अब गल्ली नै थाहा छैन पोखराको, कहाँ कहाँ छिराछ थाहा छैन। 2 मिनटको बाटोको लागि यहाँ चाहिँ लगभग 5 मिनट्सदेखि चाहिँ यताउता अपडाउन गरिरहेछौँ। कन्फ्युजनमा नि कन्फ्युजन। अब चाहिँ कता?